नमस्कार, न्यूज 24 टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म क्रिस भुर्तेल हार्दिक स्वागत तथा अभिवादन टोकाउन चाहन्छु। वर्षौंसम्म नेपाली राजनीतिलाई आफ्नो वरिपरि घुमाइरहेका शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक चक्रव्यूहबाट देशले बल्ल मुक्ति पाएको छ भन्ने दाबी वा भाष्य निर्माण गर्ने काम अहिले जोडतोडले भइरहेको छ। वास्तवमा यी नेताहरूले वर्षौंसम्म एउटै सपना बेचे, त्यो हो सुशासन आउँछ, भ्रष्टाचार घट्छ, रोजगारी बढ्छ, देश सिङ्गापुर वा स्विजरल्यान्ड हुन्छ। तर जनताको हातमा के आयो? महँगी, बेरोजगारी, निराशा र सबैभन्दा ठुलो बदमासी राजनीतिक अस्थिरता। 35 वर्षसम्म देश बनाउने भन्दा सत्ता बनाउने, भत्काउने र आफ्ना मान्छे भर्ती गर्ने खेल बढी भयो। कुर्सीले नेताहरूलाई धेरै पटक छाड्न खोजे होला, तर कुर्सीमा फेभिकल लगाए भन्दा दह्रो गरी नेताहरू टाँसिए। कुर्सीमा बस्दा देशै आफ्नै, कुर्सीबाट उठ्दा लोकतन्त्र खतरामा। कहिले गठबन्धन, कहिले स्थिरता, कहिले विकासको नाममा लगाउने नारा बहुरूपी शैलीका नेताहरूको कहिल्यै नफिरिने एउटै खेल थियो, सत्ताको म्युजिकल चेयर। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि भने पुरानो राजनीतिक वर्चस्वले ठुलो धक्का खायो। त्यसपछि भदौ 27मा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बन्यो र फागुन 21मा निर्वाचन सम्पन्न भयो। निर्वाचनमा राजसभाले 182 सिट जितेर 2/3 नजिकको शक्ति हासिल गरेको छ र बालेन्द्र शाह अर्थात् बालेनले त्यसको नेतृत्व गरिरहेका छन्। स्वर्णिम र महावीर बाहेक सबै मन्त्रीहरू 50 वर्ष मुनिकै छन्। सत्ता चलाउने र देश बनाउने जिम्मेवारी नयाँ पुस्ताको हातमा आएको छ। ओलीको उखान र क्षुद्र बोली, देउवाको अपत्यारिलो दाउपेच र प्रचण्डको बहुरूपी शैलीको तिक्रमले बनेको पुरानो त्रिकोणात्मक राजनीतिक सिन्डिकेट ध्वस्त भएको भन्ने भाष्य जेनजी आन्दोलन हुँदै अहिले बनेको सरकारबाट बनेको छ। तर माहौल यतिमै सीमित छैन। जेनजी आन्दोलनपछि भिजेको मुसा जस्तै देखिएका ओली, प्रचण्ड र देउवाहरू अहिले फेरि सिंह जस्तै गर्जन थालेका छन्। एकपटक हेर्नुहोस्।
राजा ज्ञान सकिएन, अरू सक्छ यहाँ। राजा ज्ञान उसमा कुरा गर्ने भने यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ। त्यो जस्तो तर बदला भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। उनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। यस्तो किसिमको।
एउटा कठपुतली सरकार, नक्कली असंवैधानिक सरकार बनाएर त्यसले चुनाव गराएर सब कब्जा सब्जा गरेर बोल्न नसक्ने स्थिति बनाएर 3 घन्टा नभइकन उड्ने रङ लगाएर यस्ता धेरै तमासा छन्। यसो गरेर एउटा नक्कली चुनावबाट सरकार बनाइयो। जानेकाले गर्ने ठाउँमा यस्ता उरन्ठेउला केटाहरू, देश बर्बाद हुँदैछ। एउटा त संविधान मिचियो, संविधानलाई बाटोमा फर्काउनु छ हामीले।
देशमा अहिले राष्ट्रिय स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्ने, कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा देखा परेको निरङ्कुश प्रवृत्तिका विरुद्ध, निरङ्कुशताका विरुद्ध फेरि एकचोटि सङ्घर्ष गर्ने, दृढ अठोट गर्ने, सङ्कल्प गर्ने कुरा पनि हो।
हिजो भागाभाग र चुनावपछि कमजोर देखिएका नेताहरू आज 2/3 शक्तिशाली सरकार ढालिदिने धम्की दिइरहेका छन्। नबोल्ने देउवा समेत थरथरी काँप्दै गर्जन थालेका छन्। बोलेरै नथाक्ने ओलीको त के कुरा गर्नु, प्रचण्ड समेत यति मान्छे जम्मा गर्न सकिए सरकार ढाल्न सकिने रहेछ भन्दै हावामा महल बनाउने सपना देखिरहेका छन्।
देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किनभने मैले भने प्रतिक्रान्तिको यो प्रक्रिया कम्प्लिट भएको छैन।
यी नेताहरूको कुरा सुन्दा लाग्छ उनीहरूको वर्चस्व फेरि कमब्याकको तयारीमा रहेको छ, किनकि सत्ता गुमाएका उनीहरू असाध्यै छटपटीमा देखिन्छन्। आफू सत्तामा हुँदा रामराज्य, आफू नहुँदा लुटमार मचियो भन्दै दिनहुँ वेदना पोख्ने व्यस्त देखिन्छन् पुराना नेताहरू। सत्ताको उन्माद र शक्तिको दुरुपयोगले राज्य दोहन कसरी भइरहेको थियो भन्ने एउटा उदाहरण सहितको समाचार झापा निर्वाचन क्षेत्र नम्बर 5बाट आएको छ। ओली प्रधानमन्त्री हुँदा आफ्नो निर्वाचन क्षेत्रमा आधा दर्जनभन्दा बढी आयोजनामा अरबौं रुपियाँ खनाए।
तर योजना बिनाका ती आयोजनाहरू अहिले बेकामै मात्र भएका छैनन्। राज्यको अर्बौं रुपियाँ बालुवामा पानी बन्दैछ। अब यिनै नेताहरूले हामी नहुँदा देश बर्बाद भयो भन्दै रोइलो गर्दा जनताले पत्ताइहाल्ने अवस्था भने छैन। यसको उदाहरण एमालेको सदस्यता नवीकरणबाटै देखिएको छ। झन्डै 7 लाख सक्रिय सदस्य रहेको नेकपा एमालेमा यो वर्ष करिब आधाले मात्रै सदस्यता नवीकरण मात्रै गराएका छन्। त्यसैले अब जनतालाई भाषण होइन, परिणाम चाहिएको छ। नाराभन्दा जनताले केही समय सुशासन कायम गर्ने बाटोमा काम भएको हेर्न र सुन्न चाहिरहेका छन्। सामाजिक सञ्जालमा देखिने ओली, देउवा र प्रचण्ड विरुद्धका स्ट्याटसहरू हेर्ने हो भने जनताको नजरमा उनीहरूलाई पुनः सक्रिय देख्नु भनेको आइफोन 17 प्रो म्याक्सको जमानामा पुरानो नोकिया मोडल चलाउनु जस्तै हो। नेपालको राजनीतिमा डाक्टर बाबुराम भट्टराईले भने जस्तो अब पुरानो नारा होइन, विकास र समृद्धि के गर्दा आउँछ त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बेला आइसकेको छ। सत्ता आउने जाने खेल चलिरहे जस्तै नेता आउने जाने क्रम पनि उस्तै हो। जनताका लागि कसले कति परिणाम दियो त्यसले अर्थ राख्छ। यो विषयमा सत्तारूढ दल रासपाले समेत मनन गर्नुपर्छ। यो माहौल, यो जनमत गफका लागि होइन, काम गरेर परिणाम देखाउनका लागि, त्यो पनि मात्रै आवधिक समर्थन हो।